हेलो, 안녕하세요 여러분. 저는 한국어 강사 비노드입니다. 오늘 한국어 수업에 참석해주신 모든 분들을 환영하고 싶습니다. सबैलाई नमस्कार। म हुँ कोरियन भाषा प्रशिक्षक बिनोद राई। सो आज पनि यस कोरियन भाषा क्लास लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। साथीहरू, आजको क्लास पनि अघिल्लो क्लासहरू जस्तै एकदमै धेरै इम्पोर्टेन्ट रहेको हुनाले कृपया यस भिडियो पनि अन्त्यसम्म हेर्नुहोला भन्न चाहन्छु है। साथीहरू, आजको क्लास स्टार्ट गर्नुभन्दा पहिले सर्वप्रथम त म हजुरहरूलाई के भन्न चाहन्छु भने मैले चाहिँ आफूले अध्ययन गरेर हासिल गरेका यी सैद्धान्तिक ज्ञानहरूलाई चाहिँ व्यवहारिक जीवनमा उतार्न सकौँ र आफूले जानेका राम्रा कुराहरू हजुरहरूलाई सहज ढङ्गबाट निःशुल्क रूपमा सिकाउन सकौँ भन्ने उद्देश्यले मैले चाहिँ दैनिक रूपमा कोरियन भाषा क्लासका भिडियोहरू बनाउने गर्छु र हजुरहरू समक्ष ल्याउने गर्छु। र यी सबै कामहरू गर्नका लागि चाहिँ मैले धेरै मेहनत गर्नुपर्ने हुन्छ, धेरै समय खर्च गर्नुपर्ने हुन्छ। त्यसकारण यदि हजुरहरूले मेरो मेहनतको कदर गर्नुहुन्छ भने, यदि हजुरहरू घरमै बसेर निःशुल्क रूपमा सहज ढङ्गबाट कोरियन भाषा अध्ययन गर्न चाहनुहुन्छ भने, साथसाथै यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है। जसले गर्दा हजुरहरूको साथ, सपोर्ट र मायाले गर्दा आगामी दिनहरूमा पनि यस्तै कोरियन भाषा क्लासका भिडियो र इपिएससँग रिलेटेड इन्फर्मेटिभ भिडियोहरू बनाउन र हजुरहरू समक्ष ल्याउनका लागि मलाई अझ धेरै जोस जाँगर र हौसला मिल्ने कुराको पनि म हजुरलाई अवगत गराउन चाहन्छु है। ल त साथीहरू, आजको क्लास सुरु गरौँ। साथीहरू, आजको क्लासमा हामीले EPS topic course book lesson 12 मा रहेको फ्यङवन यफे याकुगी सयो भन्ने शीर्षकमा रहेको सबै ग्रामर अर्थात् मुनबपहरूको बारेमा विस्तृत रूपमा अध्ययन गर्न गइरहेका छौँ है। हजुरहरूले देख्न सक्नुहुन्छ है, फ्यङवन यफे याकुगी सयो भनेर भनेको छ है त। यो भनेको चाहिँ there is a pharmacy next to the hospital भनेर भनेको छ है त। अब बुझ्नुहोला, फ्यङवन भनेको हस्पिटल अर्थात् अस्पताल हो भने यफे भनेको छेउमा अर्थात् नजिकै, याकुग भनेको औषधि पसल है, इसयो भनेको छ। अब हजुरले बुझ्नुहोस् कि फ्यङवन यफे अस्पतालको नजिकै, याकुगी इसयो भनेको औषधि पसल छ भनेर भनेको है त। यो कुरा हजुरले बुझिसक्नु भएको छ। त्यसै गरी अब हजुरले यहाँ देख्न सक्नुहुन्छ, आजको क्लासमा हामीले EPS topic course book lesson 12 मा रहेको सबै व्याकरणहरूको बारेमा विस्तृत अध्ययन गर्नेछौँ भनेर भनेको छ। कृपया ध्यान दिनुहोला, ध्यानपूर्वक सिक्नुहोला भन्न चाहन्छु। यो भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। यदि हजुरले स्किप गर्नुभयो या पुरा भिडियो हेर्नु भएन भने हजुरले बुझ्न सक्नुहुन्न। त्यसकारण आजको भिडियो चाहिँ स्किप नगरी अन्त्यसम्म हेर्नुहोला है साथीभाइहरू। अब साथीहरू, हजुरले मुनबप इलमा हेर्नुहोला है। मुनबप इल भनेको व्याकरण 1। सो व्याकरण 1 मा के छ भन्दा यसलाई चाहिँ सेयो उसेयो भनेर उच्चारण गर्न सक्नुहुन्छ। यसको पुरा रूप चाहिँ हजुरले इलबन अर्थात् 1 नम्बरमा देख्न सक्नुहुन्छ है। हामीले चाहिँ यसलाई भिएसटी प्लस सेयो उसेयो भनेर अध्ययन गर्नुपर्ने हुन्छ है त। भिएसटी प्लस सेयो उसेयो। यसको नेपाली मिनिङ हुन्छ नुहोस् भन्ने हुन्छ है त। हामीले चाहिँ नुहोस् भन्नुपर्दा प्रयोग गर्छौँ हो। अब यो सेयो उसेयोलाई चाहिँ भिएसटी प्लस सेयो उसेयोलाई चाहिँ हामीले कस्तो अवस्थामा प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्ने विषयको बारेमा थप बुझ्नका लागि चाहिँ हजुरले यहाँनिर हेर्न सक्नुहुन्छ है त। अब हजुरले यहाँ पढ्न सक्नुहुन्छ, यहाँ के भन्छ भन्दा कुनै पनि काम तथा क्रियाकलापहरू गर्नको लागि कुनै पनि व्यक्तिलाई आदेश तथा निर्देशन दिँदा नुहोस् भन्ने अर्थमा क्रियासँग जोडेर सेयो उसेयोको प्रयोग गरिन्छ भनेर भनेको छ है त। तपाईहरुले चाहिँ बुझ्नुहोस् कि कुनै पनि कामहरू, कुनै पनि क्रियाकलापहरूलाई चाहिँ कुनै पनि व्यक्तिहरूलाई चाहिँ गर्नका लागि चाहिँ हामीले आदेश दिनु पर्यो, निर्देशन दिनु पर्यो हो। त्यस्तो अवस्थामा चाहिँ कुनै पनि कामहरू गर्नुहोस् भन्ने अर्थमा हामीले चाहिँ भिएसटी प्लस सेयो उसेयोको प्रयोग गर्छौँ है। हजुरहरूले बुझ्नुहोला, नोट बनाउनुहोला। त्यस्तै गरी अब चाहिँ हामीले यसलाई प्रयोग गर्नका लागि पनि केही रुलहरू, केही फर्मुलाहरू प्रयोग गर्नुपर्ने हुन्छ। हजुरहरूले हेर्नुहोला है। यदि भिएसटी को इन्डिङमा र बाहेक अरू कन्सोनेन्ट वा फाछिम छ भने उसेयोको प्रयोग गरिन्छ है, बुझ्नुहोला। अब हजुरले कन्सोनेन्ट, भवेलको बारेमा त पढिसक्नु भएको छ, बुझिसक्नु भएको छ। यदि हजुरले बुझ्नु भएको छैन भने मेरो अगाडिको भिडियोहरू, अगाडिको क्लासहरू हेर्न सक्नुहुन्छ है त। कुनै पनि भिएसटी, कुनै पनि क्रिया अर्थात् भिएसटी को अन्त्यमा चाहिँ है र बाहेक अरू कन्सोनेन्ट वा फाचिम छ भने हामीले उसेयोको प्रयोग गर्छौँ। त्यसै गरी भिएसटी को इन्डिङमा भवेल र कन्सोनेन्ट र छ भने सेयोको प्रयोग गर्छौँ है। हजुरहरूले बुझ्नुभयो है त। भिएसटी को अन्त्यमा चाहिँ भवेल छ र र वाला कन्सोनेन्ट छ भने पनि हामीले चाहिँ सेयोको प्रयोग गर्छौँ। किन भन्दा हामीले पढिसकेका छौँ रुलहरू, र फाचिम छ भने उबाट स्टार्ट भएको प्रत्ययसँग चाहिँ रलाई चाहिँ जोड्न मिल्दैन भन्ने रुलहरू पनि हामीले पढिसकेका छौँ। हजुरहरूले यो रुलको बारेमा पढ्न सक्नुहुन्छ, नोट बनाउन सक्नुहुन्छ थप जान्नका लागि। अब हामीले सेयो उसेयोको प्रयोग गरेर बनिएका केही उदाहरण हेर्छौँ है। हजुरहरूले उदाहरण अर्थात् फोगी हेर्न सक्नुहुन्छ। उदाहरणलाई चाहिँ कोरियन भाषामा फोगी भनेर भन्छौँ है त। सो यहाँ फोगीमा के छ भन्दा हजुरले ध्यानपूर्वक हेर्नुहोला। जस्तै कन्सोनेन्ट प्लस उसेयो, कन्सोनेन्ट छ भने उसेयोको प्रयोग गर्छौँ। त्यसै गरी भवेल र रवाला कन्सोनेन्ट छ भने सेयोको प्रयोग गर्छौँ भनेर हामीले रुल पढेका छौँ है त। हजुरहरूले हेर्नुहोला है, जस्तै मक्ता भव छ नि है, मक्ता भनेको खानु हो है, मक्ता भव भनेको खानु भन्ने हुन्छ भने यसको दा हटेपछि यसको भिएसटी भनेको मक हो नि। सो ग भनेको कन्सोनेन्ट पनि हो, फाचिम पनि हो, त्यसैले हामीले उसेयोको प्रयोग गर्छौँ। मक प्लस उसेयो गर्दा मगुसेय है, मगुसेय भनेर उच्चारण गर्नुहोला। मक्ता भनेको खानु हो भने मगुसेय भनेको खानुहोस्, बुझ्नुभयो नि। अब सेयो उसेयोको अर्थ भनेको नुहोस् भन्ने अर्थ दिन्छ भनेर हजुरहरूले पढिसक्नु भएको थियो। सो मक्ता भनेको खानु हो भने मगुसेय भनेको खानुहोस् है, हजुरहरूले यो कुरा बुझिसक्नुभयो। त्यसै गरी इक्ता भनेको पढ्नु, इक्ता भव भनेको पढ्नु हो, दा हट्यो, तल चाहिँ के त र र ग वाला कन्सोनेन्ट फाचिमवाला आयो नि, त्यसैले उसेयोको प्रयोग भयो। इल्गुसेय, हजुरहरूले उच्चारण गर्नुहोला। इल्गुसेय भनेको चाहिँ पढ्नुहोस् भनेर भनेको हो हैन। हजुरहरूले यो कुरा बुझ्नुभयो। त्यसै गरी अब फेरि अर्को भवेलबाट स्टार्ट भएको हेर्नुहोला। भवेल छ र रवाला कन्सोनेन्ट छ भने सेयोको प्रयोग गर्छौँ भनेर हामीले पढेका छौँ। जस्तै खिदारिदा भव भनेको पर्खनु भन्ने हुन्छ, खिदारिदा पर्खनु, यसको लास्टमा दा हट्छ, खिदारी रहन्छ नि, इ आएको छ, इ भनेको भवेल हो, त्यसैले सेयो जोडिन्छ। खिदारी सेयो भनेको पर्खिनुहोस् अर्थात् पर्खनुहोस् भन्ने अर्थ दिन्छ। त्यसै गरी मान्दुल्दा भनेको बनाउनु है। अब यसको दा हट्यो, लास्टमा र छ नि, रवाला कन्सोनेन्ट आयो भने चाहिँ हामीले सेयोको प्रयोग गर्छौँ भनेर हजुरले पढ्नु भएको छ, किन भन्दा यसलाई चाहिँ उसेयोसँग प्रयोग गर्न मिल्दैन। मान्दुल्दा दा हट्यो, मान्दुसेयो। अब यसमा हजुरलाई आश्चर्य लागेको होला, यो मान्दुसेयो मात्रै छ, र चाहिँ कहाँ हट्यो भन्दा हजुरले पढिसक्नु भएको छ या छैन भने म भन्न गइरहेको छु, सुन्नुहोला है। यदि कुनै पनि भिएसटी को अन्त्यमा र आए लगत्तै नबसबाट स्टार्ट भएको प्रत्ययसँग जोड्नु पर्दा चाहिँ र हट्छ है, बुझ्नुहोला। त्यसै गरी यहाँ चाहिँ स सेयो, सबाट स्टार्ट भएको छ नि, सो र चाहिँ हट्यो है त। मान्दुसेयो भनेको बनाउनुहोस् भन्ने अर्थ दिन्छ। त्यस्तै गरी अर्को कन्सोनेन्टको उदाहरण हेर्न सक्नुहुन्छ हजुरले। आन्ता है, आन्ता भनेको बस्नु हो, दा हट्यो, न र ज भनेको यो फाचिम हो, त्यसैले आन्जुसेय है। आन्ता भनेको बस्नु, आन्जुसेय भनेको बस्नुहोस्। फेरि अर्को हेर्नुहोला भवेलवाला, छादा भनेको सुत्नु, दा हट्यो, छा, आ भनेको भवेल हो, त्यसैले सेयोको प्रयोग गरिन्छ। छासेयो भनेको सुत्नुहोस् भन्ने अर्थ दिन्छ है त। साथीहरू, हजुरले यो कुरा सजिलै बुझिसक्नुभयो भन्ने कुरामा म विश्वास राख्छु भने अब हजुरले थप कुरा बुझ्नका लागि केही उदाहरण वाक्य हेर्न सक्नुहुन्छ है त साथीहरू है। जस्तै अब हजुरले यहाँ 1 अर्थात् 1 नम्बरमा हेर्न सक्नुहुन्छ। यहाँ के भन्छ भन्दा राम्सी हाङ्गुगे खार्यम्यन, 먼저 한국어를 열심히 공부하세요 भन्छ है त। हजुरहरूले बुझ्न सक्नुहुन्छ है। जस्तै अब यसको नेपाली मिनिङ बुझ्नुभन्दा पहिले हजुरलाई उच्चारण विधि पनि लेखिदिएको छु, हजुरले हेर्नुहोला। रामसी हाङ्गुगे खार्यमेन 먼저 한국어를 열심히 공부하세요 भनेर भनेको छ। अब हजुरले यो कुरालाई बुझ्नका लागि ध्यानपूर्वक हेर्नुहोला है। रामसी भनेको रामजी, हाङ्गुगे खार्यमेन कोरिया जाने हो भने, यसको रुट भर्ब भनेको हाङ्गुगे खादा भनेको कोरिया जानु। त्यस्तै गरी यसको चाहिँ भिएसटी प्लस रियमेन उरियमेन भन्ने अर्थ त हजुरले पढ्नुभएको छ। यो भने हाङ्गुगे खार्यमेन भनेको कोरिया जाने हो भने, मन्ज भनेको पहिले अग्रिम रूपमा, हाङ्गुगरुल कोरियन भाषालाई यलसिमी मेहनतपूर्वक, खोङ्बु हासेयो भनेको अध्ययन गर्नुहोस् भनेर सल्लाह सुझाव दिएको छ, आदेश दिएको छ, निर्देशन दिएको छ है। हजुरहरूले बुझ्न सक्नुहुन्छ। रामसी भनेको रामजी, हाङ्गुगे खार्यमेन कोरिया जाने हो भने, मन्ज पहिले, हाङ्गुगरुल यलसिमी खोङ्बु हासेयो भनेको कोरियन भाषा मेहनतपूर्वक अध्ययन गर्नुहोस् भनेर भनेको छ है त। हजुरहरूले बुझ्न सक्नुहुन्छ। यसको रुट भर्ब भनेको खोङ्बु हादा अध्ययन गर्नु, सो खोङ्बु हा प्लस सेयो, खोङ्बु हासेयो भनेको अध्ययन गर्नुहोस् भन्ने बनेको छ है त। हजुरहरूले यो कुरा बुझिसक्नुभयो। त्यस्तै गरी अब 2 नम्बरमा अर्थात् E1 मा हेर्नुहोला, यहाँ के भन्छ, सोनिम इ उइजा उये आन्जुसेय भन्छ है। बुझ्नुहोला, उच्चारण छ सोनिम इ उइजा उये आन्जुसेय। अब यसको अर्थ के हो? सोनिम भनेको पाहुना, पाहुना साहेब, पाहुना ज्यू। इ उइजा उये भनेको यो कुर्सीमाथि अर्थात् कुर्सीमा, आन्जुसेय भनेको बस्नुहोस्। उइजा भनेको कुर्सी हो भने उये भनेको माथि, आन्ता भनेको बस्नु, यसको रुट भर्ब, दा हट्यो आन के त, अनि त्यसपछि उसेय, आन्जुसेय भनेको बस्नुहोस्। यसको नेपाली अर्थ देख्न सक्नुहुन्छ, पाहुनाज्यू यो कुर्सीमा बस्नुहोस् भनेर भनेको हजुरले बुझ्न सक्नुहुन्छ है त साथीभाइहरू। त्यस्तै गरी अब हजुरले अर्को उदाहरण हेर्न सक्नुहुन्छ। हजुरहरूले साम्बन अर्थात् 3 नम्बरमा हेर्न सक्नुहुन्छ। यहाँ के भन्छ भन्दा सीता सिगा इरुल कुत्नान हुए फाबुल मगुसेय भन्छ। अब यसको नेपाली मिनिङ बुझ्नुभन्दा पहिले उच्चारण गर्न सिक्नुहोस् है त। यहाँ उच्चारण छ सीता सिगा इरुल कुत्नान हुए फाबुल मगुसेय भन्छ। अब बुझ्नुहोला, सीता सिगा भनेको सीताजीले, इरुल कुत्नान हुए भनेको काम सकेपछि, यसको रुट भर्ब भनेको इल, इल भनेको काम, इरुल कुत्नादा भनेको काम सक्नु, काम गरेर सक्नु। त्यस्तै गरी यहाँ चाहिँ भिएसटी प्लस न उन हुए, न उन हुए भनेको ए पछि भन्ने अर्थ दिन्छ। यो ग्रामर प्रयोग भएको छ। इरुल कुत्नान हुए भनेको काम सकेपछि, फाबुल मगुसेयो भनेको भात खानुस्, फाबुल मक्ता भनेको यसको रुट भर्ब भात खानु, दा हट्यो, त्यसै गरी उसेयो जोडिएको छ, फाबुल मगुसेयो भनेको भात खानुस्। अब नेपाली अर्थ हेर्न सक्नुहुन्छ हजुरले, सीताजीले यो काम सकेपछि खाना खानुहोस् भनेर भनेको छ, हजुरले बुझ्न सक्नुहुन्छ है त। त्यसै गरी अब यहाँनिर 4 नम्बरमा साबनमा हेर्न सक्नुहुन्छ, के भन्छ, मरिगा आफुम्यन इ यागुल थुसेय भन्छ। बुझ्नुहोला, मरिगा आफुम्यन इ यागुल थुसेय। अब मरिगा आफुदा भनेको टाउको दुख्नु, मरी भनेको चाहिँ कोरियन भाषामा टाउको हो, आफुदा भनेको दुख्नु, बिरामी हुनु भन्ने अर्थ दिन्छ। त्यसै गरी मरिगा आफुदा भनेको टाउको दुख्नु है। त्यस्तै गरी भिएसटी प्लस म्यन उम्यनको व्याकरण प्रयोग भएको छ, यो भन्ने अर्थ दिन्छ। मरिगा आफुम्यन टाउको दुख्यो भने यी आगुल थुसे भनेको यो औषधि लिनुहोस् है, खानुहोस् भनेर, सेवन गर्नुहोस् भनेर भनेको छ। यागुल थुरिदा, यागुल थुरिदा भनेको दिनु, टक्र्याउनु, थुसेय लिनु भन्ने पनि थुसिदा, यो चाहिँ थुसिदा भवबाट बनेको हो है। थुसेय भनेको चाहिँ सेवन गर्नुहोस्, खानुहोस् भनेर भन्न खोजेको हो। नेपाली अर्थ टाउको दुखेको छ भने यो औषधि सेवन गर्नुहोस् भनेर भनेको छ। साथीहरू, हजुरहरूले भिएसटी प्लस सेयो उसेयोको अर्थ पनि हजुरले बुझिसक्नुभयो भन्ने कुरामा म विश्वास राख्छु है त। साथीहरू, अब हजुरले मुनबप ईमा हेर्न सक्नुहुन्छ है। मुनबप ई भनेको व्याकरण 2, यो टुलाई चाहिँ ई भनेर उच्चारण गरिन्छ है। सो मुनबप ईमा के छ भन्दा रो उरो है। हजुरहरूले यसलाई चाहिँ रो उरो भनेर उच्चारण गर्नुहोला। यसको पुरा रूप हजुरले यहाँ इभन अर्थात् 2 नम्बरमा देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नाउन प्लस रो उरो भनेर हामीले उच्चारण गर्नुपर्ने हुन्छ, प्रयोग गर्नुपर्ने हुन्छ। नाउन प्लस रो उरो, यसको अर्थ चाहिँ ले, द्वारा, बाट, तिरमा भन्ने अर्थ हुन्छ, धेरै अर्थ हुन्छ है यसको चाहिँ। सो अब यसलाई चाहिँ हामीले कस्तो अवस्थामा प्रयोग गर्छौँ, ले, द्वारा, बाट, तिरमा हैन, यो चाहिँ कसरी प्रयोग गर्छौँ भन्ने विषयको बारेमा हामीले तल अध्ययन गर्न गइरहेका छौँ। हजुरहरूले पनि यहाँ ध्यान दिएर पढ्नुहोला, नोट बनाउनुहोला है त। यहाँ के भन्छ त अब, कुनै पनि वस्तु तथा सामग्री र स्थान जनाउने नाम वा सर्वनामसँग जोडेर ले, तिर, बाट, द्वारामा भन्ने अर्थ जनाउनको लागि रो उरोको प्रयोग गरिन्छ भनेर भनेको छ है त। यो चाहिँ हामीले रो उरोलाई चाहिँ नाउन वा प्रोनाउन अर्थात् नाम र सर्वनामसँग चाहिँ जोडेर हामीले प्रयोग गर्छौँ। र यसले चाहिँ कस्तो त्यो नाम चाहिँ के भन्दा कुनै सामान तथा कुनै पनि चिज वस्तु सँग सम्बन्धी नाम हुन सक्छ, कुनै पनि स्थानसँग सम्बन्धित नाम हुन सक्छ र यो चाहिँ ले, तिर, बाट, द्वारामा भन्ने अर्थमा चाहिँ प्रयोग गर्न सकिन्छ। जस्तै अब हजुरले यसलाई राम्ररी बुझ्नुहोला। कुनै पनि वस्तु तथा सामग्रीसँग सम्बन्धित नामसँग जोडिएर आएको बेलामा ले, द्वारा, बाट भन्ने अर्थ लाग्छ है। बुझ्नुहोला, कुनै पनि वस्तु तथा सामग्रीसँग सम्बन्धित नामसँग जोडिएको अवस्थामा चाहिँ ले, द्वारा, बाट भन्ने अर्थ लाग्छ भने स्थानसँग सम्बन्धित नामसँग जोडिएर आएको बेला दिशा जनाउन यसले तिरमा भन्ने अर्थ दिन्छ है त। कुनै पनि स्थानसँग सम्बन्धी नामसँग सम्बन्धी आयो भने चाहिँ यसले तिरमा भन्ने अर्थ दिन्छ। यो कुरा हजुरले नभुल्नुहोला है, नोट बनाउन सक्नुहुन्छ। अब यसलाई प्रयोग गर्ने तरिका पनि छ है। यो तरिकालाई चाहिँ पढ्नुहोला। यहाँ के भन्छ, कुनै पनि नाउनको इन्डिङमा है, कुनै पनि नाउनको इन्डिङमा कन्सोनेन्ट वा फाचिम छ भने उरोको प्रयोग गरिन्छ। बुझ्नुहोला, कुनै पनि नाउनको इन्डिङमा कुनै पनि स्थान अर्थात् कुनै पनि चिज वस्तुहरूको नामको चाहिँ अन्त्य समाप्तिमा चाहिँ कन्सोनेन्ट वा फाचिम छ भने हामीले उरोको प्रयोग गर्छौँ। त्यसै गरी नाउनको इन्डिङमा भवेल वा कन्सोनेन्ट र वाला फाचिम छ, अर्थात् भवेल र यो र छ भने चाहिँ हामीले रोको प्रयोग गर्छौँ है। हजुरहरूले यो प्रयोग गर्ने तरिका पनि पढिसक्नु भएको छ, हजुरहरूले जानिसक्नु भएको छ। अब यसलाई हामीले उदाहरणमा हेर्छौँ है। हजुरहरूले यहाँ फोगी अर्थात् उदाहरण देख्न सक्नुहुन्छ है। ध्यान दिएर हेर्नुहोला, हजुरहरूले हेर्नुहोला है। जस्तै कन्सोनेन्ट प्लस उरो है, कन्सोनेन्ट छ भने हामीले उरोको प्रयोग गर्छौँ भनेर पढेका छौँ भने भवेल र र वाला कन्सोनेन्ट छ भने हामीले रोको प्रयोग गर्छौँ है त। अब हेर्नेछौँ हामी उदाहरण। जस्तै अब यहाँ हेर्नुहोला, छिप भनेको घर हो है, छिप भनेको घर हो, छिप भनेको घर, यो चाहिँ स्थान, एउटा स्थान हो, ठाउँ हो हैन। छिप भनेको चाहिँ तल ब, छिपको ब भनेको यो चाहिँ के त कन्सोनेन्ट छ, फाचिम पनि हो। यो कन्सोनेन्ट भयो भने हामीले उरोको प्रयोग गर्छौँ भनेर पढिसकेका छौँ। छिप प्लस उरो गर्दा छिबुरो है, छिबुरो भएको छ। छिबुरोको अर्थ चाहिँ के भयो भन्दा घरतिर अर्थात् घरमा है। किन भन्दा यो छिप भनेको घर हो, एउटा स्थान हो, स्थानसँग चाहिँ हामीले तिरमा भन्ने अर्थ लाग्छ भनेर पढिसकेका छौँ। छिबुरो भनेको घरतिर, घरमा भन्ने अर्थ दिन्छ। त्यसै गरी अब हजुरले यहाँ भवेलको उदाहरण हेर्न सक्नुहुन्छ। छाजङ्ग भनेको साइकल है, छाजङ्ग भनेको साइकल हो। यो साइकल को लास्टमा के त अ, अ भनेको भवेल हो, भवेल आएपछि रोको प्रयोग गर्छौँ। छाजङ्गरो उच्चारण गर्नुहोला, छाजङ्गरो। अब छाजङ्गरोको अर्थ के लाग्छ?
साइकलबाट अर्थात् साइकलद्वारा है, बुझ्नुभयो? साइकलद्वारा अर्थात् साइकलबाट भन्ने अर्थ दिएको छ। त्यसैगरी अब फेरि अर्को उदाहरण हेर्न सक्नुहुन्छ। हाङ्गुक भनेको कोरिया, हाङ्गुक लास्टमा के त कन्सोनेन्ट छ नि, अर्थात् फाचिम पनि छ, त्यसैले उरोको प्रयोग गर्यौँ। हाङ्गुगुरो है, हाङ्गुगुरो भनेको चाहिँ कोरियातिर, कोरियामा भन्ने अर्थ लाग्छ। त्यसै गरी खाल भनेको चक्कु, खाल भनेको चक्कु, यो खाल लास्टमा चाहिँ के त रवाला फाचिम छ, रवाला कन्सोनेन्ट छ भने पनि हामीले रोकै प्रयोग गर्छौँ है, र रोकै प्रयोग गर्छौँ। त्यसै गरी यसले चाहिँ खाल्लो, यसलाई चाहिँ खालरो भनेर उच्चारण नगर्नुहोला, किन भन्दा तल फाचिममा र आए लगत्तै माथि पनि र नै आउँछ भने दुवैको ल उच्चारण गरिन्छ भनेर हामीले उच्चारण विधिमा पढिसकेका छौँ। खाल्लो भनेर उच्चारण गर्नुहोला। यो खाल चक्कु भनेको के त एउटा सामान हो, एउटा कुनै पनि चिज वस्तु हो नि। सो चक्कुद्वारा अर्थात् चक्कुले भन्ने अर्थ दिन्छ, हजुरले बुझिसक्नुभयो। त्यसै गरी अब फेरि अर्को हेर्नुहोला। सिजाङ भनेको बजार, सिजाङ भनेको बजार, यो भनेको एउटा स्थानको नाम हो। ङ अ छ नि तल, यो चाहिँ अ वाला यो फाचिम छ, त्यसैले उरोको प्रयोग गरिन्छ। सिजाङउरो, सिजाङउरो भनेको बजारतिर, बजारमा भन्ने अर्थ दिएको छ। त्यस्तै गरी थेक्सी भनेको ट्याक्सी, एउटा साधन हो। सी लास्टमा ई छ नि, ई भनेको भवेल हो, त्यसैले हामीले रोको प्रयोग गऱ्यौँ। थेक्सीरो है, थेक्सीरो भनेको ट्याक्सीद्वारा, ट्याक्सीबाट भन्ने अर्थ दिएको छ है त। हजुरहरूले यो कुरा बुझिसक्नु भएको छ। यो कुरालाई थप बुझ्नका लागि हामीले केही उदाहरण संवाद हेर्छौँ, वाक्य हेर्छौँ है। उदाहरण संवाद अर्थात् कुराकानी रहेको छ, हजुरले ध्यान दिएर हेर्नुहोला है त। हजुरले अब यहाँ ए र बी बीचको कुराकानी अर्थात् संवादलाई चाहिँ ध्यानपूर्वक हेर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ है। यहाँ एले के भन्छ भन्दा छगी हो यी खनमुरे सिक्ताङी सयो भनेर प्रश्न गरेको देख्न सक्नुहुन्छ है त। अब बुझ्नुहोला, उच्चारण यहाँ छ, छगी हो यी खनमुरे सिक्ताङी सयो। अब यसको नेपाली मिनिङ के हो? छगियो भनेको चाहिँ सुन्नुहोस् न, एक्सक्युज मी भन्छौँ नि है। एक्सक्युज मी भनेको छगियो भनेको चाहिँ यी खनमुल भनेको यो भवन, खनमुल भनेको भवन, त्यस्तै गरी सिक्ताङ भनेको रेस्टुरेन्ट हो है। यी खनमुरे भनेको यो भवनमा, सिक्ताङी सयो भनेको रेस्टुरेन्ट छ भनेर प्रश्न गरेको छ। यसको नेपाली अर्थ हेर्नुहोला, कृपया सुन्नुहोस् न, रेस्टुरेन्ट कहाँ छ है, सरी यहाँ चाहिँ यो भवनमा रेस्टुरेन्ट छ भनेर भनेको हो। यहाँनिर चाहिँ है हजुरले मिलाएर बुझ्नुहोला। छगी हो यी खनमुरे सिक्ताङी सयो भनेको एक्सक्युज मी सुन्नुहोस् न, यो भवनमा रेस्टुरेन्ट छ भनेर एले चाहिँ बीलाई प्रश्न गरिरहेको छ। अब हजुरले यहाँ बीको कुरा सुन्न सक्नुहुन्छ। यहाँ बीले के भन्छ? ने इसयो भनेको हजुर छ। छिया यो वानलाई चाहिँ इल इल भनेर उच्चारण गर्नुहोला है, किन भन्दा हजुरले सिनो कोरियन नम्बर इल इसामसा ओ युक छिलफाल खुसी भनेर पढिसक्नु भएको छ। इल्छुङरो नेरेगासेय भन्छ। अब बुझ्नुहोला, यसको उच्चारण पनि यहीँ छ है। ने इसयो भनेको हजुर छ, छिहा भनेको अन्डरग्राउन्ड अर्थात् मुनि, मुनि तला, तल्लो तलालाई चाहिँ हामीले अन्डरग्राउन्डलाई चाहिँ छिहा भनेर भन्छौँ। छिहा इल्छुङरो, छुङ भनेको तला है, इल्छुङरो भनेको एक तलातिर अर्थात् मुनि तल्लो तलातिर नेरेगासेय भनेको जानुहोस्, ओर्लिएर जानुहोस् भनेर भनेको हो है त। यो छुङ भनेको चाहिँ तला है। त्यस्तै छुङ के हो त? यो छुङ अ आयो नि, अ आएपछि उरोको प्रयोग भयो। इल्छुङरो भनेको एक तलातिर, नेरेगादा भनेको यसको रुट भर्ब ओर्लिएर तल्लो तलामा जानु भन्ने अर्थ दिन्छ। अन्डरग्राउन्ड तल्लो तलामा चाहिँ ओर्लिएर जानुहोस् भनेर भनेको छ है त। अब यसको नेपाली अर्थ हेर्नुहोला, हजुर छ मुनि एक तलातिर अर्थात् मुनि एक तलामा ओर्लिएर जानुहोस् भनेर भनेको हो है त। हजुरले यो कुरा पनि बुझिसक्नुभयो भन्ने कुरामा म विश्वास राख्छु है। अब साथीहरू फेरि पनि अर्को ए र बी बीचको कुराकानी अर्थात् संवाद रहेको छ, यसलाई चाहिँ हजुरले ध्यानपूर्वक पढ्नुहोला है।
अब यहाँ एले के भन्छ त? थुवान्सी यगिएस सिजाङकाजी अथके खालसु इसयो भनेर प्रश्न गरेको छ है त। यसको उच्चारण पनि हजुरले हेर्न सक्नुहुन्छ। थुवान्सी यगिएस सिजाङकाजी अथके खालसु इसयो भनेर प्रश्न गरेको छ। अब यसको नेपाली मिनिङ के हो हजुरले बुझ्न एकदम धेरै जरुरी छ हैन। थुवान्सी भनेको मान्छेको नाम थुवान्जी, यगिएस भनेको यहाँदेखि अर्थात् यहाँबाट, सिजाङकाजी, सिजाङ भनेको बजार, काजी भनेको सम्म भन्ने अर्थ दिन्छ, सिजाङकाजी भनेको बजारसम्म, अतखे भनेको कसरी, खालसु इसय भनेको जान सकिन्छ। यसको रुट भर्ब भनेको खादा हो, खादा भनेको जानु। त्यस्तै गरी यहाँ चाहिँ लउल्सु इत्ता, लउल्सु इत्ता भन्ने ग्रामर प्रयोग भएको छ है। भिएसटी प्लस लउल्सु इत्ताले चाहिँ एबिलिटी अर्थात् सक्ने हैन। जस्तै अब यसले चाहिँ क्षमताको बारेमा, एबिलिटीको बारेमा कुरा गर्दा चाहिँ हामीले लउल्सु इत्ता को प्रयोग गर्छौँ। खालसु इसयो भनेको चाहिँ जान सकिन्छ। यसको नेपाली मिनिङ हजुरले यहाँ हेर्नुहोला है। नेपाली अर्थ थुवान्जी यहाँबाट बजारसम्म कसरी जान सकिन्छ भनेर प्रश्न गरेको छ है त। अब यहाँ बीले के भन्छ त है, बीको कुरा पनि त सुन्नु पर्यो है। त्यसै गरी अब हजुरले यहाँ बीको कुरा सुन्नुहोस् है। बीले के भन्छ भन्दा यगिएस सिजाङुन खाका उनिका छाजङ्गरो खासेय भन्छ। उच्चारण देख्न सक्नुहुन्छ, यगिएस सिजाङुन खाका उनिका छाजङ्गरो खासेय। अब बुझ्नुहोला, यगिएस भनेको यहाँदेखि अर्थात् यहाँबाट, सिजाङुन भनेको बजार चाहिँ, खाका उनिका भनेको नजिक भएकोले, नजिकै भएकोले। यसको रुट भर्ब भनेको खा काप्ता भनेको नजिक हुनु, खा काप्ता हजुरले ब अपवाद पढिसक्नु भएको छ। बलाई चाहिँ उ बनाएर चाहिँ उ भएपछि चाहिँ भिएसटी प्लस निका उनिकाको ग्रामर प्रयोग भएको छ। खाका उनिका भनेको नजिक भएकोले छाजङ्गरो खासे भनेको चाहिँ साइकलद्वारा जानुस् अर्थात् साइकलमा जानुस् भनेर भनेको छ है। छाजङ्ग भनेको साइकल, त्यस्तै गरी रोको प्रयोग भएको छ। छाजङ्गरो भनेको साइकलद्वारा अर्थात् साइकलमा जानुस् भनेर भनेको छ है त। यसको नेपाली मिनिङ पनि हजुरले हेर्न सक्नुहुन्छ है त। नेपाली अर्थ यहाँबाट बजार चाहिँ नजिकै भएकोले साइकलद्वारा अर्थात् साइकलमा जानुस् भनेर भनेको छ। Best of luck all of my viewers, all of my friends है। साथीहरू, हजुरले आजको क्लासमा मैले पढाएको जति सबै कुराहरू बुझिसक्नुभयो भन्ने कुरामा म 100% विश्वास गर्छु है। किन भन्दा मैले पनि धेरै मेहनत गरेर हजुरहरूलाई बुझाउन सकु भनेर भिडियोहरू बनाउने गर्छु र बनाएको छु र मैले मेहनत गरे अनुसार हजुरहरूले पनि राम्ररी नै बुझिराख्नु भएको छ। हजुरहरूलाई चाहिँ मैले राम्ररी बुझाउन सकिरहेको छु भन्ने कुरामा पनि म विश्वास गर्छु। यदि हजुरहरूले केही कुरा बुझ्नु भएको छैन भने कमेन्टमा भन्न सक्नुहुन्छ है। यदि हजुरहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक कमेन्ट गरिदिनु होला, हजुरको साथीहरू समक्ष सेयर गरिदिनु होला। यदि हजुरहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है त। Bye bye.